यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संसार नेटवर्क काठमाडौँ, रेडियो तरंग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, रेडियो कृष्णसार एफएम बाँके, रेडियो रारामुकु र प्राइम एफएम बनेपाबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लैङ्गिक अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गरिने कार्यक्रम पहिचानको आजको अङ्कमा नायिका रजनी खड्गीसँग गरिएको कुराकानी सुन्नेछौँ। नेपाल भाषाका चलचित्रमा अभिनय गर्ने खड्गीसँग कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी उमेश पाण्डे।
रजनीजी, तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
रजनीजी, एकदमै तपाईँ चर्चित नेवाः भाषा भनेपछि नेपाल भाषा सकिपा लगायत म्युजिक भिडियोहरूमा एकदमै चर्चित हुँदै आउनुभएछ। यसको रहस्य चाहिँ के होला रजनीजी?
हजुर, यसको रहस्य भनौँ नै श्रोताबिनहरू भन्नु पर्ला, किनभने उहाँहरूले नै मलाई सायद नरुचाएको भए म यो ठाउँमा पुग्ने पनि थिएन। मलाई उहाँहरूले सपोर्ट गरेर, माया गरेर अनि साथसाथै मसँग जतिजना हाम्रो आइडलहरूले काम गर्नुभयो उहाँहरू सबैले सपोर्ट गरेर चाहिँ सायद म आज यो ठाउँमा छु।
भनेपछि तपाईँ श्रोता लगायत जुन काम गर्ने प्रोजेक्ट लगायत हैन सबैजीलाई चाहिँ सबैलाई चाहिँ एकदमै भन्न चाहनुहुन्छ। एकदमै एकदमै तपाईँले भन्नुभएको कुरा एकदमै हो र एउटा श्रोता नभइकन हामी कलाकारको क्षेत्रमा चाहिँ कुनै कुरा
सक्रिय भएर लाग्न सक्दैनौँ।
एकदमै। रजनीजी, अनि तपाईँलाई चाहिँ यति सानो उमेरमै यसरी यो क्षेत्रमा प्रवेश गर्न कसरी रहर लाग्यो?
हजुर मलाई चाहिँ सानैदेखि टिभी हेर्दाखेरि चाहिँ जस अब टिभीमा एक्टर्सहरूको एक्टहरू, उहाँहरू नाच्ने गाउने यस्तो चाहिँ मलाई एकदम मनपर्ने कि सानो बेलादेखि हेर्थेँ। अनि उहाँहरूले गरेको चिजहरू चाहिँ म रियलमा क्यारिकेचर गर्ने कोसिस चाहिँ गर्थेँ। अनि सानैदेखि गर्दा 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 अनि ठुलो भएपछि चाहिँ एउटा एम जस्तो भयो, ओके म पनि हुन्छु बन्छु भन्ने जस्तो भयो। अनि त्यसपछि अब आफ्नो वरिपरिको इन्भाइरोमेन्टमा चाहिँ एक दुईजना यस्ता पर्सनहरू पनि हुनुहुन्थ्यो कि जसले चाहिँ तिमीमा त्यो गुण छ, तिमी एक्टिङ गर्न सक्छौ, तिमी राम्री पनि छौ, प्लिज ट्राई गर, एकचोटि ट्राई गर, केही हुन्छ भन्ने उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको थियो। ल ठिकै छ, एकचोटि why not, म ट्राई गर्छु भन्ने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ त्यसरी लागेको खास।
भनेपछि तपाईँलाई सपोर्ट गर्नुभएको आधारले नै तपाईँ यो लाइन, यो क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो। रजनीजी, एउटा मैले तपाईँसँग के कुरा राख्न खोजेँ भनेदेखि जुन तपाईँ पारिवारिकमा चाहिँ कतिको यो क्षेत्रलाई अँगाल्छु भनेर अगाडि बढ्नुभयो या होइन परिवारको सपोर्ट नभइकन पनि म यो क्षेत्रमा जान्छु भन्ने आधारमा हिँड्नुभयो?
म त एक्चुअली भन्ने हो भने चाहिँ फ्यामिली सपोर्टलाई लिएर नै म अगाडि बढ्छु भन्ने हिँडेको हो। किनभने हाम्रो नेवारी सोसाइटीमा अलिक कस्तो छ भने छोरी मान्छे
त्यही एकदमै एकदमै
भएपछि चाहिँ यो मिडिया फिल्ड अलिकति राम्रो छैन, गलत सेन्समा हेर्छ मान्छेले, नजर राम्रो छैन भन्ने सोच्नुहुन्छ होइन। तर म एउटा एज अ गर्ल होइन, एज अ गर्ल भएर चाहिँ मेरो फ्यामिलीले चाहिँ होइन यस्तो भनेको मान्छेको सोचाइमा भर पर्ने कुरा हो। अब 21st century भइसक्यो, यस्तो टाइममा पनि अहिले छोरीहरूलाई त्यस्तो सेन्समा अब घरभित्र थुनेर राख्ने, यता मिडिया लाइनमा हिँड्नु नहुने, यस्तो गरेर हिँड्यो भने हामीले हाम्रो भाषा कला संस्कृति त बचाउनु पर्यो नि। त्यसको लागि त आफू अगाडि बढ्यो भने पो हामी पछिको जेनेरेसनहरूले पनि थाहा हुन्छ, उहाँहरूले पनि बचाउने कोसिस गर्छ भन्ने हिसाबले चाहिँ फ्यामिलीको सपोर्ट लिएर नै म चाहिँ यतासम्म चाहिँ पुगेको हो।
एकदमै एकदमै
त्यही भएर फ्यामिलीको सपोर्ट चाहिँ एकदमै जरुरी छ।
मैले नि यो क्वेसन राख्नुको आधार पनि यही हो कि जुन एउटा नेवार समुदाय छ होइन, नेवारी समुदायहरूले चाहिँ यो क्षेत्रलाई राम्रो मान्दैन, जुन चाहिँ त्यही माथि छोरीबेटी छोरी मान्छे, किनभनेदेखि छोरी मान्छेको चाहिँ आँचल घट्छ र व्यवहार ढल्छ भन्ने एउटा सोचाइ छ र
हजुर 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 हजुर, एकदम एकदम छोरी मान्छेलाई। हजुर हो। अनि अब त्यो पनि भयो। फेरि कस्तो हुन्छ भने अब छोरी मान्छेहरू सुटिङ जाँदाखेरि घर कतिखेर फर्किने, अब कति दिन त घरै नफर्किने यस्तो हुन्छ, फिक्स हुँदैन होइन।
थाहै हुँदैन।
अब फ्यामिलीको विदाउट सपोर्ट भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर फ्यामिलीको सपोर्ट लिएर नै होइन हामीले यो फिल्डमा अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो।
तपाईँले अहिलेसम्म कतिवटा चलचित्र सकिपा होइन, सन्किपा भन्छ होइन त, सन्किपामा चाहिँ काम गरिसक्नु भएको छ?
हजुर, सङ्किपा। हजुर, मैले चाहिँ अहिलेसम्म 7-8 वटा फिल्महरू सङ्किपाहरू गरिसकेँ। अनि त्यस्तै म्युजिक भिडियोहरू पनि मैले त्यस्तै 20-25 वटा जति गरिसकेँ होला। अनि त्यसमाथि मैले नेपाल भाषाको सिरियलहरू जस्तै अहिले लगत्तै ड्याड सन एन्ड मम आर्यम नकमीज्यूको गर्दैछु। त्यस्तै हाम्रो इमेज च्यानलबाट प्रसारण हुने समयपछि हाम्रो सुरेन्द्र मानन्धर डाइरेक्टर हुन्छ उहाँ, हजुर, उहाँसँग पनि म समयपछि प्रोग्राम गर्दैछु। अनि त्यस्तै अरू थुप्रै नेवारी सिरियलमा चाहिँ म काम चाहिँ गरिरहेको छु।
र यति मात्र नभइकन तपाईँ एङ्करिङ पनि गर्नुहुन्छ होइन?
हजुर, म आफै पनि एङ्करिङ पनि गरिरहेको छु, ल गर्छु पनि एङ्करिङ पनि।
अनि तपाईँलाई यो क्षेत्रमा आइसकेपछि अहिलेसम्म गरेको काम मध्येमा सबैभन्दा राम्रो कुन सङ्किपामा गरे जस्तो एउटा फिल हुन्छ नि, आफूले गरेको कामको सबैभन्दा मूल्याङ्कन गर्दाखेरि यसमा मैले यति राम्रो काम गरेको थिएँ, त्यो काम फेरि गर्न पाए हुन्थ्यो जस्तो लागेको कुनै छ?
हजुर हजुर, त्यस्तो त भन्न मिल्दैन, किनभने मैले जति पनि कामहरू गरेँ सबै आफूमै एकदम राम्रो छ होइन। म यसैलाई चाहिँ म भन्दिनँ, तर म जति पनि मैले गरेको कामहरूमा अझ पनि म फेरि अझ राम्रो गर्छु भनेर चाहिँ म त्यो गर्छु। किनभने म कुनै पनि मैले गरेको प्रोजेक्टमा म मूल्याङ्कन चाहिँ दिन सक्दिनँ।
भनेपछि हुन त मूल्याङ्कन भनेको श्रोताबिनहरूले गर्ने हो होइन, र आफूले आफूलाई मूल्याङ्कन गर्ने कहिले पनि हुँदैन।
हजुर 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 हजुर, त्यही भएर
तर पनि स्मरणीय हुन्छ नि एउटा न एउटा कुनै बिर्सिन नसक्ने, यो चलचित्रमा मैले गर्दाखेरि यस्तो भएको थियो, यो चलचित्रले गरेर मैले यो भएँ भन्ने कुराहरू चाहिँ।
हजुर, त्यस्तै भन्नुहुन्छ भए ठिकै छ, म सेयर गर्न चाहन्छु। मैले चाहिँ अहिलेसम्म गरेको फिल्महरूमा चाहिँ मलाई पागलपन फिल्म चाहिँ एकदम मलाई मन परेको फिल्म हो मैले गरेको फिल्ममा चाहिँ, किनभने त्यसमा मेरो क्यारेक्टर यस्तो थियो कि होइन, एउटा एकदम क्रेजी प्रेमिकाको भूमिकामा होइन, त्यसमा म आफै पनि नेगेटिभ रोलमा पनि आएँ। एउटा पागल प्रेमिका भइसकेपछि कति हदसम्म गर्छ, सायदै नेपाल भाषाको फिल्ममा चाहिँ यस्तो टाइपको फिल्म बनेको छैन अहिलेसम्म होइन। त्यही भएर चाहिँ मेरो लागि चाहिँ एकदम मेरो हार्टको नजिकको, मलाई मनपर्ने, अनि फेरि स्टोरी पनि मेरै आधारमा मै बेसिस राखेर स्टोरी बनाएको भएर चाहिँ मेरो लागि चाहिँ पागलपन फिल्म चाहिँ एकदमै एकदम स्मरणीय छ।
पागलपन भनेपछि स्मरणीय छ है।
हजुर
अनि जुन तपाईँहरूको फिल्म जुन आशिष्मा नकर्मीसँग एउटा सँगै नायिका भनेर रश्मि फिल्ममा चाहिँ तपाईँको क्यारेक्टर के छ?
हजुर, रश्मि। हजुर, रश्मि। हजुर, रश्मि फिल्ममा मेरो क्यारेक्टर आशिष्मा नकमी पछिको सेकेन्ड हिरोइनको रूपमा छ। त्यसमा चाहिँ आशिष्मा नकमीजीको एब्सेन्ट पछि नै मेरो एन्ट्री हुन्छ। त्यसमा पनि एउटा नेगेटिभ क्यारेक्टर भनौँ न, नेगेटिभ क्यारेक्टर लिएर चाहिँ मैले त्यो फिल्ममा चाहिँ अभिनय गरेको छु।
तपाईँ त हुन त एकदमै आजकल यो जुन चलचित्र नेवारी सकिपा
हजुर
क्षेत्रमा चाहिँ एकदमै नेपाल भाषामा चाहिँ एकदम राम्रो चाहिँ कलाकारमा गनिनु भएको छ र एकदमै राम्रो तपाईँको रेस्पोन्सहरू आइरहेको पनि थाहा छ होइन?
हजुर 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 हजुर
जस्तै तपाईँ हुन त एकदमै ब्युटिनेस एकदमै हुनुहुन्छ हैन, एकदमै हुनुहुन्छ। तपाईँको विदाउट मेकअप र मेकअपमा एकदम चेन्जेस फेसहरू देखेको छु हैन, किनभने तपाईँसँग मैले पनि काम गरिसकेका छौँ,
हामीसँगै पनि धेरै काम गरिसकेका छौँ।
र त्यो कामले गर्दाखेरि मलाई अनुभव छ तपाईँको स्किन एकदमै राम्रो र एउटा जुन मुभी जुन चाहिँ हामीले भनौँ क्यामेरामा क्याच गर्न सकिने फेसहरूमा चाहिँ एकदमै लायक हुनुहुन्छ। र यसमा चाहिँ तपाईँलाई म अझ पुनः धन्यवाद किन दिन चाहन्छु भनेदेखि एकदमै page 3 choice award best actor female मोडलको रूपमा तपाईँ रजनी खड्गी भनेर चिनिनुभयो र यो अवार्ड पाउँदा तपाईँलाई कस्तो फिल भयो?
यो अवार्डको त कुरै नगर्नु, यति खुसी थिएँ, यति खुसी थिएँ कि किनभने भनौँ न अवार्ड पाउनु खुसी होइन कि होइन, हामीले गरेको कामलाई हाम्रो दर्शकहरूले हामीलाई प्रोत्साहन दिएर भनौँ सबैजना श्रोताहरूले मिलेर होइन एउटा जुन अवार्ड पाएँ नि त्यो अवार्डले चाहिँ म अझै पनि राम्रो काम गर्छु होइन भन्ने एउटा नयाँ एनर्जी आएको जस्तो फिल भयो होइन। त्यही भएर जब यो अवार्ड पाउने दिनमा नाम अनाउन्समेन्ट गर्नुभयो नि त्यतिखेर एकदम खुसी थिएँ कि म पुरा ब्ल्याङ्क थिएँ कि म नरौ न हाँसु भइरहेको थियो, तर एकदम एकदम खुसी थिएँ म।
होइन, किनभनेदेखि नेवाः यो जुन नेपाल भाषा र नेवारी भाषाकोमा होइन हामीले भन्दा नेपाल भाषा भन्छौँ, नेपाल भाषाकोमा आउन लायक मोडलहरू भनेकोमा अब थुप्रै हुनुहुन्थ्यो र हुन त अहिले धेरै गायब भइसकेको देखेको छौँ।
त्यतिखेर पनि जस्तै अब तपाईँले भनि नै हाल्नुभयो होइन, यतिखेर पनि मसँग कम्पिटिसनमा चाहिँ हाम्रो आशिषमा नकर्मीजी हुनुहुन्थ्यो, पिन्तुना जोशी दिदी हुनुहुन्थ्यो, अनि अरू दुईजना प्रेरणा महर्जन अनि लिना महर्जन, उहाँहरूसँग म परेको थिएँ। दुईजना मभन्दा नयाँ नै थिएँ, तर दुईजना हाम्रो लेजेन्डरी हुनुहुन्थ्यो। उहाँहरू भनेको एभरग्रिन आर्टिस्टहरू हुनुहुन्छ। मैले उहाँहरूसँग पनि धेरै कामहरू सिकेको छु। अब जस्तै रश्मि फिल्ममा मैले आशिषमा नकर्मी दिदीसँग काम गरि नै सकेँ होइन। त्यसमाथि अब पिन्तुना जोशी उहाँसँग चाहिँ म यो नेपाल भाषाको नयाँ संकिपा मा भन्ने फिल्म गर्दैछु। हिजो भर्खरै एउटा गाना सकियो फिल्मको, त्यो फिल्ममा पनि मैले पिन्तुना दिदीसँग काम गर्दैछु होइन। अनि उहाँहरूसँग एउटै क्याटेगोरीमा परेर होइन जस मैले अवार्ड पाउनु भनेको चाहिँ मेरो लागि एकदम ठुलो अपर्च्युनिटी पनि हो अनि म एकदम भाग्यमानी ठान्छु यो कुरामा चाहिँ।
त्यो त यस्तो हो रजनीजी, अब जस्तै कलाकारितामा दिन सबैको आउँछ होइन, उहाँहरूले त पाइसक्नु भएको थियो नि त होइन, पाइसक्नु भएको थियो, उहाँहरूको ठाउँ भनेको उहाँहरूको ठाउँ एकदम माथि छ,
पुगिसक्नु भयो, तर पनि
र त्यसपछि तपाईँ आउनुभयो, तपाईँ पछि भोलि गएर फेरि
अरू आउँछन्। तर पनि मलाई खुसी लागेको कुरा के भने आफूभन्दा सिनियर आर्टिस्टहरूसँग होइन आफूले कम्पिटिसनमा बसेर काम गर्न पाइयो। जे होस् खुसी लागेको कुरा चाहिँ त्यही हो, सिक्न पनि सिक्यौँ, सिकाउन पनि सिकाए, तर अहिले आएर चाहिँ त्यो चिजको प्रोत्साहन दिनुभयो। हुन त हाम्रो नेपाल भाषामा अहिलेसम्म पनि अवार्ड फङ्सन भनेको कसैले गरेको छैन, तर पेज 3 नेपाल भाषा पिपल्स चोइस अवार्ड एउटै मात्र यस्तो अवार्ड सो छ कि जसले चाहिँ हामी नेवारी कलाकारहरूलाई एक ठाउँमा एकजुट बनाएर होइन सबैलाई उहाँहरूले गरेको कामको प्रोत्साहन गरेर उहाँहरूलाई अवार्ड जुन दिनुभयो त्यो चाहिँ एकदम ठुलो काम गर्नुभएको उहाँले। त्यसको लागि चाहिँ म पेज 3 पिपल्स चोइस अवार्डलाई सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नेपाल भाषाको चाहिँ सन्किपाहरू चाहिँ नबनिरहेको चाहिँ लाग्छ है, र धेरै त्यति साह्रो ठुलो हलहरूमा पनि नलागेकोहरू चाहिँ धेरै चाहिँ देखेका छौँ। यसमा चाहिँ जस्तै अहिले तपाईँले भन्नुभयो कुनै डाइरेक्टरले चासो नदिएर हो या चाहिँ कुनै एउटा समुदाय एकजुट नभएर हो या चाहिँ यस्तो प्रोजेक्टहरू ल्यायो भने डुबिन्छ भन्ने किसिमले होला या केले जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो चाहिँ त्यस्तो खासै केही त होइन होइन। जस्तै कस्तो भने हाम्रो नेवारी सोसाइटीमा यो नेवारी संकिपा जति पनि हाम्रो मेम्बरहरू हुन्छ धेरै संस्थाहरू खोलेका छन् उहाँहरूले होइन, तर सबैजना एकजुट भएर होइन हामी सबै कलाकारहरू ल तपाईँ हामी सबै मिलेर एउटा यस्तो अवार्ड सो गरौँ होइन, सबै कलाकारहरूलाई एक ठाउँमा राखेर हामी यसरी अवार्ड गरौँ भन्ने भाव सायद नआएको वा नमिलेको हुनसक्छ होइन, त्यही भएर पनि यो नभएको हुनुपर्ने नभएको हुनसक्छ। तर यस्तै कुराले चाहिँ हाम्रो यो पेज 3 पेज 3ले चाहिँ यस्तो नसोचेर ठिकै छ, अरू कसैले नगरेको काम हामीले गरौँ भनेर उहाँहरू सोलो लागिरहनु भएको छ। त्यसैमाथि पनि अब कति विवादहरू आउँछ कि होइन, यिनीहरूले यसरी अवार्ड दियो, यसरी अवार्ड दियो होइन, कसैलाई बाँडेर दियो, कसैले कसरी दियो भन्ने टाइपको कुराहरू आइरहेको हुन्छ। त्यस्तो कुरालाई चाहिँ हामीले वास्ता नगरिकन बरु उहाँहरूले गरेको कामलाई चाहिँ हामीले प्रोत्साहन दिएर होइन, हामी पनि सपोर्ट गर्छौँ, हामी लाग्छौँ, अब यो इयर तपाईँले गर्नुभयो, नेक्स्ट इयर गर्दा प्लिज हामीलाई पनि भन्नुहोस्, हामी पनि तपाईँलाई हेल्प गर्छौँ भन्ने टाइपको चाहिँ वातावरण चाहिँ हामीले क्रिएट गर्नु पर्ला जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि यो कुराहरूलाई चाहिँ धेरै नै मनन गर्नुपर्ने चाहिँ राज्यले चाहिँ गर्नुपर्ने चाहिँ राज्यको दायित्व
हजुर हजुर, पर्ने राज्यले भन्दा पनि, हजुर, राज्यले भन्दा पनि हाम्रो यो जति पनि हाम्रो नेवारी संकिपामा जति पनि हाम्रो कलाकारहरू, जति पनि हाम्रो आइडलहरू जति पनि लागिरहनु भएको छ, उहाँहरूले पनि, इभन हामीहरूले पनि एकदम वाच गर्नुपर्ने कुरा चाहिँ लाग्छ मलाई।
काम गर्ने कलाकार साथीहरू हुनुहुन्छ।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरंग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, रेडियो कृष्णसार एफएम बाँके, रेडियो रारामुगु र प्राइम एफएम बनेपाबाट सुनिरहनु भएको छ। कार्यक्रम पहिचानको आजको अङ्कमा नेपाल भाषाका चलचित्रमा अभिनय गर्दै आउनुभएकी नायिका रजनी खड्गीसँग गरिएको कुराकानी सुनिरहेका छौं। खड्गीसँगको कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी उमेश पाण्डे।
पुनः हामी फेरि उहाँसँग केही कुराकानी गर्दैछौँ। नेपालमा बनिसकेको संविधान छ र संविधानमा थुप्रै कुराहरू इन्क्रिज गरिसकेको छ हैन, भनेदेखि यी कुराहरूको सही ढङ्गले सही रूपमा चाहिँ सदुपयोग भएको छ या छैन जस्तो लाग्छ हैन?
हजुर
यी कुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा कस्तो भनेदेखि यसमा लेखिएका कुराहरू एउटा लिखित रूपमा मात्रै राख्ने हो या चाहिँ व्यवहारमा उतार्ने हो भन्ने कुराहरू तपाईँलाई कस्तो लाग्छ? यो कुरा चाहिँ तपाईँलाई फेरि होला यौनिक तथा लैङ्गिक अल्पसंख्यकका कुराहरू छन् हैन, हक हित अधिकारका कुरा छन्, जस्तै महिला पुरुषको हक हित अधिकारका कुराहरू चाहिँ सुनिश्चित गरिसकेका छन् भनेदेखि यो अदर्स भनेर राखेका छ भनेपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका हक हित अधिकारका कुराहरू सुनिश्चित लेखेका छन्, तर सुनिश्चित गरेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई, र गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हजुर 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 हजुर, तपाईँले भनेको कुरा मैले बुझेँ होइन। सुनिश्चित अवश्य पनि गर्नुपर्छ, किनभने हामी मान्छे भएर जन्मिसकेपछि होइन, केटा र केटी चाहिँ एउटा भनौँ न समान छन् होइन। सबैले उहाँहरूलाई चाहिँ अब जस्तै म पनि केटी हो होइन, केटी मान्छे वा केटा मान्छे भनेर छुट्याएर उहाँहरूलाई चाहिँ एउटा अधिकार दिएको छैन। तर जुन अदर्सको कुरा गर्नुभयो, अदर्सहरूलाई पनि एउटा समानताको हिसाबमा चाहिँ उहाँहरूलाई पनि अधिकार दिनुपर्छ। किनभने उहाँहरू आफै एउटा पर्सनली कस्तो भने हाम्रो फिजिकली नै त्यस्तो रूपमा भइसके तापछि होइन, हामीले चाहिँ उहाँहरूलाई कुनै पनि किसिमको हक अधिकारबाट चाहिँ वञ्चित गर्नुहुन्न जस्तो लाग्छ। किनभने अब उहाँहरूले जस्तो भए पनि, जस्तो नि एउटा भगवान्ले दिएको then हो होइन, आफूमै भएको चिज हो, त्यसलाई चाहिँ अब हामीहरूले चाहिँ उल्टो सपोर्ट गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ अझ पनि बढी, अब जस्तै मै एकजनाले सपोर्ट गरे तापनि भोलि पर्सि मेरो एकजना फ्रेन्डले ए किन तैँले यस्तो गरेको भन्दा यस्तो यस्तो भएर यस्तो भयो, अनि उसले पनि ए हामीले पनि सपोर्ट गर्नुपर्छ है भन्दाखेरि एउटा दुईटा एउटा दुईटा हुँदा हुँदा सबजना मिलेर चाहिँ एकजुट भएर ए यिनीहरूलाई यस्तो गर्नुपर्छ है भनेर चाहिँ सबैले चाहिँ समान व्यवहार गर्छ भन्ने हिसाबले चाहिँ उनीहरूको चाहिँ हक अधिकारको लागि चाहिँ हामीले चाहिँ गर्नै पर्छ।
भनेपछि हक हित अधिकारमा चाहिँ साथ दिनुपर्छ र सुनिश्चित हुनुपर्छ, राज्यबाट कुनै कुराबाट पनि वञ्चित हुनु पर्दैन र उसले पनि एकदमै भन्ने कुराहरू हुन्छ होइन।
पर्छ एकदम।
र रजनीजी, एकदमै खुसी लाग्यो तपाईँले यतिको सपोर्ट गरेर गर्नुहुन्छ। र तपाईँलाई यी व्यक्तिहरूसँग कतिको घुलमिल हुनुहुन्छ, यो LGBTI community भनौँ हामी, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिसँग कतिको घुलमिल हुनुहुन्छ तपाईँ, र कतिको घुलमिल हुँदा कतिको सहज लाग्छ या लाग्दैन, या त्यससँग नबोल्न पाए नि हुन्थ्यो भन्ने भावना, अथवा बोलेर आमै एकदमै मनपर्ने भावना के छ तपाईँको विचारमा चाहिँ र तपाईँको सोचाइमा?
मलाई त त्यस्तो त के पनि फिल भएन। मलाई त झन् काम गर्न एकदम सहज लाग्यो होइन, किनभने तपाईँ पनि हामी जस्तै हो, हामी पनि तपाईँ जस्तै, इभन तपाईँ पनि एउटा थर्ड जेन्डरै हुनुहुन्छ होइन, तपाईँसँग पनि मैले कति काम गरिसकेँ, काम गर्दा एकदम सजिलो, एकदम सहजै भइरहेको छ। किनभने जस्ट नर्मल, अब हामी नर्मल मान्छे जस्तै, हामी नर्मल मान्छे नभनौँ, जस्तै हामी कोही केटा वा केटीसँग जसरी कुरा गर्छौँ नि, थर्ड जेन्डरसँग पनि हामी त्यसरी नै कुरा गरिरहेछौँ। हामी त्यही खान्छौँ, उहाँले पनि त्यही खान्छ, सेम हो, सबै सेम हो होइन। इभन अब म भनौँ न, तपाईँसँग मैले काम गर्दाखेरि पनि म इभन वासरुम जाँदाखेरिसम्म प्लिज आउनुहोस् भनेर म सपोर्ट गरेर म बोलाएर म लिएर जान्छु नि। भनेपछि यति म तपाईँहरू नभनौँ कि यति म कम्फर्ट छु कि यो थर्ड जेन्डरसँग काम गर्न कि एकदम के आफ्नै अब दिदी बहिनी जस्तो त्यस्तो फिल हुन्छ मलाई चाहिँ। अनि त्यही भएर जस्तो एकदम सेक्योर लाग्छ उहाँहरूसँग काम गर्दाखेरि चाहिँ, एकदम खुसी लाग्छ मलाई चाहिँ।
भनेपछि जस्तै मसँग तपाईँले काम गर्नु थुप्रैचोटि काम गर्नुभएको छ र एउटा म तपाईँलाई के भन्छु भने एकदमै thank you so much भन्छु यो BDS को तर्फदेखि, ब्लू डायमन्ड सोसाइटीको तर्फबाट पनि तपाईँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन। किनभने एज अ तपाईँ फिमेल, एज अ म थर्ड जेन्डर भए पनि म नर्मली रूपमा TG transgender हुँ भनेदेखि मैले एउटा पहिरन पहिरेको छु फिमेलको भने पनि तपाईँले चाहिँ मलाई भयङ्कर सपोर्ट गरेर चाहिँ एउटा सँगै रेस्टरुम जाँदा पनि आइदिन्न भनेर बोलाइरहेको हुन्थ्यो भनेदेखि। अनि यो मात्र नभइकन मेकअपमा पनि थुप्रो पटक तपाईँले सपोर्ट गरेर थुप्रो फिल्महरूमा मलाई काम गराउनलाई लगाउनु भयो। तपाईँ हुनुहुन्छ, आशिषमा हुनुहुन्छ होइन, एकदमै मैले पनि यो बिर्सिनु हुँदैन कि तपाईँहरूले मलाई भयङ्कर सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ। र यीसँगै होइन, हाम्रो व्यवहार त भयो भयो, तर हामीभन्दा पिछडेर बसेको व्यक्तिहरू, हामी जस्तै व्यक्तिहरू छन्, उनीहरूको व्यवहार देख्दाखेरि कस्तो लाग्छ, के लाग्छ भन्न मात्र खोजेको हो मैले होइन।
हजुर, तपाईँले भनेको अनुसार चाहिँ कस्तो भने अब जस्तै अहिले अब इभन म पनि भनौँ न यो थर्ड जेन्डरबाट को नलेजबाट हल्का वञ्चितै छु होइन, किनभने आफ्नो काम गरियो अब यस्तो भइरहेको भएर थाहा हुँदैन। त्यही भएर तपाईँसँग सङ्गत गरिसकेपछि वा थर्ड जेन्डरसँग सङ्गत गरिसकेपछि होइन, अब सुन्नमा चाहिँ आइन्थ्यो पहिला होइन, यिनीहरू भनेको यस्तो हुन्छ भन्ने टाइपले सुन्नमा आइन्थ्यो, मान्छेले त्यही सोच्ने सोच हो होइन। अब जस्तै म अननोन पर्सनलाई कसैले नराम्रो भनिदियो भने म त्यो चिजबाट डराउँछु होइन, तर जब आफूले सङ्गत गर्छु आफूलाई फिल हुन्छ नि, अनि त्यसपछि त बुझ्ने हो नि। त्यस्तै हो कि जस्तै मैले अहिलेसम्म अब यो थर्ड जेन्डर पर्सनहरूसँग मैले काम गर्न पाइएको थिएन, तर म धेरै खुसी छु, म तपाईँसँग काम गरेँ, मैले धेरै कुरा बुझ्न पाएँ, सिक्न पाएँ तपाईँबाट पनि, मैले थाहा भयो उहाँहरूमा पनि कस्तो कस्तो कुराहरू हुन्छ, कस्तो उहाँहरूलाई जस्तो हामी नर्मली मान्छेको लाइफमा जस्तो हुन्छ उहाँहरूको लाइफमा पनि त्यही हुन्छ भन्ने थाहा भयो। त्यही भएर चाहिँ अनि एकदम खुसी नै छु। तर पनि थर्ड जेन्डरमा पनि कति कति 50% चाहिँ 50% नराम्रो भन्नेहरू पनि हुँदो रहेछ। त्यही भएर हामीले सोच्ने सेन्समा पनि त्यस्तै हुँदो रहेछ कि राम्रो मान्छेको सङ्गतमा पर्यो त राम्रै सोच्दो रहेछ। अनि कतिपय अब हामीले देख्छौँ थर्ड जेन्डरहरू कस्तो कस्तो टाइपकोहरू हुन्छ, कोही एकदमै व्यवहारै नराम्रो टाइपकोहरू त्यस्तो हुन्छ नि। त्यही भएर उनीहरू देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ होइन। अब उनीहरूलाई चाहिँ अझ यसमा चाहिँ अझ चेतनाको जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई। त्यसको लागि चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ अनि तपाईँहरू जस्तो थर्ड जेन्डर मान्छेहरू मिलेर पनि सबैजना एकजुट हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
जस्तै जनचेतनाको
चाहिँ एकदम कमी छ, त्यो चाहिँ हामीले चाहिँ गर्नुपर्छ, दिनुपर्छ।
मौका पनि
हजुर हजुर।
रजनीजी, तपाईँको घर कहाँ हो र तपाईँ कहाँ जन्मिनुभयो र कहाँ हुर्किनुभयो र बाल्यकाल कसरी बिताउनु भयो?
हजुर, मेरो एक्ज्याक्टली घर भन्नुपर्दा चाहिँ मेरो घर चाहिँ भक्तपुरमा हो होइन। अनि मेरो बुवा चाहिँ भक्तपुरको, आमा चाहिँ काठमाडौँको हो। अनि जस्ट लभ म्यारेज गर्नुभएको थियो उहाँहरूले। अनि त्यही भएर म चाहिँ भक्तपुरको भए तापनि म जन्मेको चाहिँ काठमाडौँमै हो। अनि काठमाडौँमै हो। सानै उमेरमा बुवा खस्नुभयो, बुवा बित्नुभयो। त्यसपछि चाहिँ बाल्यकाल चाहिँ अब आमा, दुईजना दाजु थिए। दुईजना दाजुमा पनि एकजना दाजु अस्ति भर्खर एक वर्ष अगाडि उहाँको पनि एक्सपायर भयो होइन। त्यही भएर बाल्यकाल चाहिँ एउटा सुखमय नै बित्यो भन्नु पर्ला होइन। बुवाले नदिएको माया दाईहरूले दिनुभयो, आमाले माया गर्नुभयो। त्यही भएर चाहिँ बाल्यकाल राम्ररी नै बित्यो।
भनेपछि बाल्यकाल राम्रोसँगै बित्यो र कहाँ बित्यो?
मेरो बाल्यकाल चाहिँ काठमाडौँमै, काठमाडौँको यता बुरुङखेलमा चाहिँ मेरो बाल्यकाल बित्यो।
ए, भनेपछि तपाईँको अहिले हाल घर चाहिँ बुरुङखेल होइन?
अहिलेको हाल घर चाहिँ हामी असनमा हो।
ए, असनमा हो। ए, भनेपछि भक्तपुरबाट यता आएर बसोबास गर्नुभएको।
हजुर, यहाँ।
अनि फ्यामिलीको सपोर्ट अघि भनिसक्नु भएको छ, एकदमै सपोर्ट छ, सपोर्ट हुनुपर्छ र एउटा केटी मान्छे भएको नाताले फ्यामिलीबाट सपोर्ट भएन भने चलचित्र क्षेत्रमा काम गर्न धेरै गाह्रो हुन्छ भनिसक्नु भएको छ। र हुन पनि हो। यो हाम्रो नेवाः समुदायका विचारधारणा सोचाइ एकदमै, किनभनेदेखि पहिलादेखि नै उनीहरू रुचाउँदैनन् कि हाम्रा छोरीहरू हिरोइन होस्, छोटो कपडा लगाओस्
भन्ने। हजुर, उहाँहरूको सोच पुरानो सोच भएको भएर यो फेरि चलचित्र क्षेत्रमा मात्र नभइकन यो छोरी मान्छेलाई भने हरेक क्षेत्रमा चाहिँ एकदम वञ्चित चाहिँ पार्न कोसिस चाहिँ गरिरहेको हजुर, एकदम एकदम।
हुन्छ, लगाव हुन्छ। छोरी मान्छे भनेको घर बस्नुपर्छ, बिहा गर्नुपर्छ, छोराछोरी जन्माउनुपर्छ अनि बल्ल व्यावहारिक जिन्दगी बिताउनु मात्रै पर्छ भन्ने चाहिँ एउटा सोच राखेको चाहिँ पाइन्छ। ठिकै छ रजनीजी। अनि तपाईँले अहिले तपाईँको चाहिँ एजुकेसन कहाँसम्म पुर्याउनु भयो?
हजुर, मेरो एजुकेसन एक्ज्याक्टली भन्ने हो त मैले चाहिँ फर्स्ट इयर क्लियर गरेर सेकेन्ड इयर पढ्दै थिएँ त्यतिखेर। अनि म यो फिल्डमा लागिहालेको भएर चाहिँ मैले पढाइलाई कन्टिन्यू चाहिँ गर्न पाइनँ।
भनेपछि यो क्षेत्रमा लागेर।
हजुर, यो क्षेत्रमा लागेर अब समय यता दिएँ होइन। आफू एउटा जिम्मेवारी भनौँ न नागरिक भइसकेपछि अब आफू यो फिल्डमा लागिसकेपछि ध्यान जति सबै काममा लाग्यो, पढाइमा चाहिँ ध्यान गएन। त्यसपछि त पढ्नै पाएन।
ठिकै छ, तर काम त जे होस् गर्नुभएछ नि, तपाईँ काममा एकदमै राम्रोसँग काम गर्नुभएछ र धेरैको मुखमा सुनिन्छ, धेरैले चर्चा परिचर्चा गरेको सुनिन्छ। रजनी खड्गी अहिलेको नवनायिका एकदमै प्रख्यातमा रूपमा चलिरहेको भन्ने कुराहरू सुनिन्छ होइन, र यो सधैँ सुन्न पाइयोस्।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
सुन्न पनि पाइयोस् र तपाईँले प्रगति पनि गर्दै जानुहुन्छ भन्ने पनि म आशा गर्दछु।
धेरै धेरै धन्यवाद।
रजनीजी, हामीले यो सँगसँगै अब केही कुराहरू गर्दैछौँ होइन, जुन एलजिबिटिआई कम्युनिटीहरू छन्, हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भन्छौँ होइन, ती व्यक्तिहरूसँग का कुराकानी चाहिँ हामीले उसका सुनिश्चित अधिकारहरूका कुरा पनि गरिहाल्यौँ र हरेक कुरा गऱ्यौँ र यी व्यक्तिहरूले राज्यबाट पाउनुपर्ने हक हित अधिकारबाट वञ्चित हुँदैन भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। भने कि नर्मल महिला पुरुष वैवाहिक सम्बन्ध गाँस्छन्, एउटा महिला र पुरुषले सम्बन्ध गाँस्या हुन्छ, वैवाहिक सम्बन्ध गरेर एउटा आफ्नो घरजम बसाउँछ भने कि यी व्यक्तिलाई बाँच्न पाउने अधिकार छ कि छैन जस्तो लाग्छ?
होइन, अफकोर्स छ, किनभने सबैको आफ्नो इच्छा हो होइन, सबैजना जन्मेपछि मर्नै पर्छ। त्यही भएर उनीहरू सबैलाई समान अधिकार दिइसकेपछि थर्ड जेन्डरको मान्छेलाई पनि समान अधिकार चाहिँ दिनैपर्छ, किनभने सबैको आफ्नो इच्छा हुन्छ, आफ्नो मन हुन्छ होइन। अब मलाई इफ होइन, मलाई कोही अब केटीप्रति इन्ट्रेस्ट छ भने म उसँग खुसी खुसी बस्न पाउनुपर्छ, म चाहन्छु पनि र पाउनु पनि पर्छ, यो हुन्छ होइन। त्यही भएर अब कोही केटी केटी बिहे गर्न चाहन्छ भने पनि ओके हुन्छ, हाम्रो समाजमा नराम्रो सेन्समा हेरिन्छ त्यो कुरा, त्यही नराम्रो सेन्समा नहेरोस् भन्ने हिसाबले नै जति पनि कानुनमा यो कुराहरू लेखेको छ, यो लेखेर मात्र हुँदैन कि व्यवहारमा पनि उतार्नुपर्छ भन्ने कुरा चाहिँ यस्तो ठाउँमा आएर चाहिँ देखाउनुपर्छ। त्यही भएर चाहिँ यो सबैलाई आफ्नो हक अधिकार र खुसी रहने चाहिँ अधिकार छ मेरो विचारमा।
भनेपछि जुन राज्यले एउटा कानुन बनायो भने एउटा म्यारिडको चाहिँ अहिलेसम्म कानुन बनिसकेको छैन, तर यसको प्रक्रिया भइरहेछ। यदि कानुन बन्यो भने सेम सेक्स म्यारिजको पनि एउटा चाहिँ कानुन चाहिँ सुनिश्चित हुनुपर्छ र एउटा ठिक कुरा, तपाईँको कुरा एकदमै ठिक कुरा हो, किनभनेदेखि हामी जस्ता व्यक्तिहरू एकदम पीडित भएका छन्, जसलाई सम्मान गर्यो, जसलाई विश्वास गर्यो, जससँग जिन्दगी बिताउँछु भनेर बस्यो, रातो दिन पिटाइ खानुपर्ने अनि उल्टो पैसा चाहिँ मजाले उसलाई इन्भेस्ट गर्नुपर्ने, अनि सबै पैसा इन्भेस्ट गर्यो, अब थुप्रो साथीहरूले बाइक किनिदिनेदेखि लिएर हरेक कुराहरू गरिदिरहेको हुन्छ होइन।
हुनुपर्छ,
गरिसकेपछि तर सेम सेक्स म्यारिजको अधिकार नहुँदाखेरि त्यसमा लड्ने क्षमता हुँदैन होइन। लड्ने क्षमता नभएपछि के हुन्छ, सबै सम्पत्ति पनि लस्ट, उसले छोडेर जान्छ एक दिन, केटी पाउने बित्तिकै छोडेर जाने बित्तिकै त्यो उसको एक सम्पत्ति पनि लस भयो, दोस्रो कुरा उसले जसलाई माया गर्थ्यो त्यो माया पनि लस्ट हुन्छ र भएपछि
हजुर, यस्तै यस्तै कुरा नहोस् भनेर पनि होइन, थर्ड जेन्डरको मान्छे अदर्सहरूले पनि एकदम विचार पुर्याउनु पर्छ, किनभने उहाँहरू भनेको पनि हामी नर्मल मान्छे जस्तै हो, व्यवहार पनि त्यस्तै हुन्छ, विचार पनि त्यस्तै हुन्छ। त्यही भएर यस्तो कुरामा पनि एकदम ध्यान पुऱ्याएर यदि रिलेसन राख्ने हो भने चाहिँ नर्मल मान्छेको जस्तो लाइफ बिताउन चाहिँ सकिन्छ।
त्यही त मैले अहिले भन्दै थिएँ, जुन कानुन बन्नुपर्ने कानुन भइदियो भने कानुन प्रोसेसले केस लड्न पाइन्थ्यो होइन, पाइन्थ्यो। जस्तै महिलाले अहिले महिलालाई कुनै पुरुषले वैवाहिक सम्बन्ध गाँसेर 6 महिनापछि अर्को फेरि महिलासँग उसले चाहिँ गरेर छोडेर गयो भने जेठीले उसलाई मुद्दा हाल्न पाउने
बहुविवाह कानुनी अधिकार छ र अहिलेसम्ममा अदर्सहरूमा चाहिँ यो लागू भइसकेको छैन। तर यसैको लागि चाहिँ होइन हामी सबैजना हामीले पनि सपोर्ट गर्नुपर्छ, हामीले पनि कति हेल्प गर्न सक्छौँ त्यो हिसाबले गर्न सक्छौँ र गर्नु पनि पर्छ जस्तो चाहिँ लाग्छ मलाई।
एकदमै यी कुरा चाहिँ सुनिश्चित हुनुपर्छ, राज्यले सोच्नु पनि पर्यो,
पर्छ, किनभने हामी पनि त्यही राज्यका नागरिक हौँ र अदर्सहरू पनि त्यही राज्यका नागरिक हौँ होइन। त्यही भएर हामी सबै एकजुट भयो भने अझ बलियो राष्ट्र बनाउन सक्छौँ नि। त्यसको लागि चाहिँ हामी सबैजना एकजुट हुन चाहिँ जरुरी छ।
जस्तै त्यो भयो भने चाहिँ राज्यले कानुन बनाउँदाखेरि एउटा अदर्सको पनि वैवाहिक सम्बन्धको जुन महिला पुरुष सरहको अधिकारहरू सुनिश्चित गरेर सेम सेक्स म्यारिजको चाहिँ अधिकार बनायो भने चाहिँ हुनुपर्छ। भयो भने चाहिँ केसहरू अलिक कम हुँदै जाने हुन्छ होइन, नत्र त धेरै केटाहरूले चाहिँ युज एन्ड थ्रो गर्ने भइरहेको छ होइन। सेम सेक्स म्यारिज गरेको भनेर इन्डिभिजुअली गरे हुन्छ, सबै गरे हुन्छ, अब सबै लुटाउँछ होइन, त्यही माथि फेरि एकदमै
एउटा युज गर्ने हिसाबले पनि केटाले चाहिँ अदर्सलाई चाहिँ एट्र्याक्सन गर्ने हुन्छ नि त, आफ्नो काम सकिन्छ छोड्छ जान्छ होइन। तर त्यसैको लागि चाहिँ जनचेतनाको कमी छ भन्नुको कारण चाहिँ यही हो। हामी सबै त अदर्सहरू मात्र होइन कि होइन, हामी नर्मल मान्छेहरूले पनि यस्तो विषयमा कुरा खुलेर गऱ्यो वा अरूसँग खुलेर गऱ्यो भने चाहिँ मैले भने जस्तो एक कान दुई कान मैदान हुन्छ नि, यस्तो भयो भने चाहिँ अझ बढी चाहिँ मान्छेहरू चाहिँ सचेत हुन्छ जस्तो चाहिँ लाग्छ।
तपाईँले भन्नुभयो कि नयाँ फिल्म खेल्दै हुनुहुन्छ होइन, र नयाँ फिल्म चाहिँ नेवारी भाषामा, नेपाल भाषामा संकिपा, र त्यसमा चाहिँ कुन नामको संकिपा गर्दै हुनुहुन्छ? मा?
हजुर, म चाहिँ अहिले नेपाल भाषा संकिपा मा भन्ने फिल्ममा चाहिँ अभिनय गर्दैछु अनि यो फिल्मको गाना हिजो भर्खरै एउटा गाना सकियो।
यसमा तपाईँको क्यारेक्टर के छ?
यसमा मेरो क्यारेक्टर कस्तो छ भने एउटा संकिपाको नाम I mean Nepal भाषा फिल्मको नामै मा छ। मा भनेको हाम्रो नेपालीमा चाहिँ आमा होइन, एउटा आमा सम्बन्धी फिल्म भएको र यसमा चाहिँ मेरो क्यारेक्टर पनि त्यस्तै छ। एउटा अविवाहित छोरी मान्छे होइन, जब कोही केटालाई आफ्नो मन तन सबै दिएर जब रिलेसनमा बस्छ, तर त्यो केटाले धोका दिइसकेपछि त्यो छोरी मान्छेले अब अविवाहित भइसकेपछि त अफकोर्स आफ्नै घरमा बस्नुपर्ने हुन्छ। त्यही बाध्यताभित्र जति पनि दुःख कठिनाइहरू भोग्छ त्यो सबै यो फिल्ममा चाहिँ मैले अभिनय गर्नेवालामा छु। अनि यसैमा चाहिँ जस्तो मा भन्ने फिल्म कस्तो रहेछ भनेर चाहिँ देखाइएको छ।
यसका कथा जुन यो कथा चाहिँ कसले लेख्नुभएको, राइटर?
हजुर, यो फिल्मको राइटर चाहिँ हाम्रो शङ्कर खड्गीज्यू हुनुहुन्छ होइन। अनि यसको डाइरेक्टर चाहिँ हाम्रो सुरेश खड्गी। अनि यसमा हाम्रो कलाकारहरू भन्नुहुन्छ भने चाहिँ यसैमा म I mean Rajani Khadgi, अनि सन्जु शाही, अनि हाम्रो पिन्तुना जोशी हजुर उहाँ हुनुहुन्छ, अनि किशोर शाही, सुरज व्यञ्जनकार, यासिना महर्जन, अनि त्यस्तै तपाईँ आफै उमेश पाण्डे पनि हजुर तपाईँ पनि यसैमा हुनुहुन्छ। त्यही खुसी लाग्छ मलाई, जस सबैजना एकजुट भएर एउटा राम्रो फिल्म बनाउने कोसिस गर्दैछौँ होइन, सक्सेस पनि हुन्छ होला सायद। त्यही हो।
त्यही मैले भन्न खोज्दै थिएँ कि यसको कथाले कतिको इम्प्याक्ट पार्छ यो दर्शक माझमा भन्ने कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ र के छ भनेर भन्न खोज्या हो।
हजुर, राम्रै असर गर्छ, किनभने मेन फिल्म बनाउने भनेकै हाम्रो समाजमा घटिरहेको घटनालाई आधार लिएर स्टोरी लेख्ने हो, स्टोरी अनुसार हामीले फिल्मलाई बनाउने हो होइन। तर अहिलेको सोसाइटी, अहिलेको समाजमा जस्तो जस्तो स्टोरीहरू घटिरहेछ त्यही बेसिस अनुसारको फिल्म बनाएपछि अफकोर्स हाम्रो भ्युवर्सहरूलाई पनि मन परिहाल्छ होइन, उहाँहरूले हामीलाई मूल्याङ्कन गर्ने त्यसरी नै हो। अनि त्यही भएर जस्तो एउटा क्यारेक्टरले जस्तो प्ले गर्छ नि, त्यो क्यारेक्टरले चाहिँ बाहिर सोसाइटीमा चाहिँ एउटा राम्रो सन्देश दियोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो फिल्म चाहिँ प्ले गर्नुपर्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ राम्रै रेस्पोन्स आउँछ यसको।
भनेपछि एउटा नेवारीमा भन्नुपर्दा मा र नेपाली शब्दमा भन्दाखेरि आमा, एउटा फिल्मको नामै आमा भन्ने शब्दबाट चाहिँ एउटा राखिएको कथा छ भनेपछि त्यो कथामा आधारित व्यथा, एउटा महिलामा पर्ने व्यथाको आधारको अनुसारको फिल्म बन्दैछ होइन।
हजुर,
हुन त सँगै काम गऱ्यौँ होइन, हिजो भर्खर सिद्धियो, 2 दिन लगाएर एउटा गाना, जुन गाना मलाई लाग्छ प्रोमोमा निकाल्ने होला छन् सबै लाग्दैछ होइन, किनभने पहिला फिल्मभन्दा अगाडि नै एउटा प्रोमो भयो भने चाहिँ त्यसको चाहिँ अलिकति कथाहरू प्रचार प्रसार हुने कारणले पनि
अहिले प्रमोसन भयो भने चाहिँ हाम्रो ए कुन फिल्म आउँदैछ भनेर चाहिँ मान्छेले ठ्याक्क नोटिस गर्ने भएको होला। फर्स्ट प्रोमोको लागि चाहिँ गाना रेडी गर्छौँ होइन, अनि त्यसपछि मात्र बल्ल सुटिङ स्टार्ट हुन्छ।
एकदमै राम्रो छ। हिजोसम्म चाहिँ हामीले गरेका सुटिङमा चाहिँ धेरै राम्रो रेस्पोन्स आएको छ होइन, र एकदमै राम्रो छ। र यसमा चाहिँ थुप्रै कलाकारहरूको पनि तपाईँले नाम भनिहाल्नुभयो, सायद म चाहिँ मेकअप आर्टिस्ट प्लस
कलाकार पनि हुनुहुन्छ यसमा
हुनुहुन्छ भन्नुभएको छ, तर कलाकारको बारेमा चाहिँ मलाई अहिलेसम्म त थाहा छैन, तैपनि तपाईँले भन्नुभयो मलाई एकदमै खुसी लागिरहेको छ। र हामीसँगै हातेमालो गरेर कार्यक्रमहरू पनि गर्छौँ र हामी अगाडि पनि बढ्छौँ भन्ने जस्तो लागेको छ। र तपाईँले एउटा जेन्डरलाई, जेन्डरको चाहिँ एउटा डिस्क्रिमिनेसन नगरिकन, हे भावना नराखिकन तपाईँले सद्भाव र व्यवहार गर्नुभएको छ र त्यो भावनाले गर्दा पनि तपाईँ धेरै माथि जानुहुन्छ भन्ने म आशावादी छु। र तपाईँको हृदयमा चाहिँ हामी जस्ता व्यक्तिहरूलाई सम्मान गर्नुहुन्छ र सम्मान गर्नु नै एउटा के भनेदेखि यो थर्ड जेन्डर भन्ने व्यक्तिहरू नै अर्धनारीश्वरी हुन्छन् र उनीहरूको बायोलोजिकल मेल भएर जन्मे पनि विचारधारणा, सोचाइ सबै हुन्छ होइन, र एउटै फेरि फिमेलसँग एकदमै घुलमिल मिल्ने हुन्छ।
धन्यवाद त्यसको लागि चाहिँ। हजुर, हामीले रूपमा लिन्छौँ एउटै
त्यो भएको कारणले पनि हामीलाई सहज भएको हो र हामी काम गर्दैछौँ र हामी काम गर्छौँ र हामीमा कुनै नकारात्मक भन्ने विचारधारणा सोचै छैन होइन।
त्यसै हो
अब हामी तपाईँसँग जानुभन्दा अगाडि केही कुराहरू छ भने तपाईँले एलजिबिटिआई यौनिक लैङ्गिक तथा अल्पसंख्यक समुदायलाई केही भन्न चाहनुहुन्छ, यो रेडियो मार्फत, एफएम मार्फत केही भन्न चाहनुहुन्छ भने पुनः तपाईँले भन्न सक्नुहुन्छ।
हजुर, जति पनि एफएम सुनेर बसिरहनु भएको छ श्रोताबिनहरू होइन, सबैले चाहिँ म सबैलाई के भन्न चाहन्छु भने हामी नर्मल मान्छेहरू त नर्मल छँदैछौँ, तर जति पनि हाम्रो थर्ड जेन्डरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि समान अधिकार दिउँ, उहाँहरूलाई राम्रो व्यवहार गरौँ, उहाँहरूले गर्ने कामहरूमा हामी प्रोत्साहन दिउँ। किनभने हाम्रो समाज पूर्ण पूर्ण छ, तर पनि उहाँहरूको अझ सपोर्ट भएन अझ पूर्ण रूपमा अझ पनि पूर्ण हुन्छ होइन। त्यही भएर मल्टी ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरू, त्यही भएर उहाँहरूको लागि जहिले पनि हामीहरू सबैजना मिलेर सपोर्ट गरेर हामी एउटा सिङ्गो राष्ट्र बनाउन सक्छौँ। त्यही भएर चाहिँ उहाँहरूलाई हामीले एकदम रेस्पेक्ट गरेर, उहाँहरूसँग हाते मैलो गरेर होइन, मिलेर हामीले समाजलाई राम्रो रूपमा लिन सक्छौँ होइन। अनि साथसाथै उहाँहरूको लागि हामीले गर्न सक्ने हेल्पहरू पनि गरौँ, कुनै हिचकिच नमानिकन, सङ्कोच नमानिकन, किनभने हामी सबै एउटै हौँ, हामी सबैजना सँगै मिलेर काम गर्नुपर्छ, सँगै मिलेर हामी देश चलाउनुपर्छ। त्यही भएर चाहिँ हामी सबैले उहाँहरूलाई रेस्पेक्ट गर्ने र आफू आफूमा पनि मिलेर हामी बस्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र साथै एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ आउँदै गरेको तिहारको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल, आउँदै गरेको तिहारको चाहिँ होइन, एकदमै सबैलाई शुभकामना मात्र नभइकन न्हूदँया
भिन्तुना। हजुर।